मधेस प्रदेशमा विकास बजेट जम्मा 7% खर्च। कमजोरी कसको? मधेस प्रदेशले कहिलेसम्म भोग्ला अन्धकारको नीति? संघीयता असफल भएको हो कि प्रदेश सरकारको कमजोरी? के कस्ता छन् मधेसका सम्भावना? अब वीरगञ्जको स्थान भैरहवाले लिँदै। मधेस प्रदेश विशेष, the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मधेस प्रदेश सरकारले कुल विकास बजेटको 7.5% मात्रै खर्च गरेको छ। यसपटक मात्रै होइन, मधेस प्रदेश सरकारले कुनै पनि वर्ष विकास बजेटको 30% भन्दा बढी अंश खर्च गर्न सकेको छैन। नेपालको आर्थिक विकासका लागि प्रदेश सरकारको संरचना घाँडो साबित हुने विश्लेषकहरूलाई मधेस प्रदेशको सरकारले लगातार पुष्टि गरेको छ। हुन त विकास बजेट परिचालनको मामिलामा संघीय सरकार पनि निकै कमजोर देखिएको छ। अन्य प्रदेश सरकारहरू पनि कमजोर छन्, तर मधेस प्रदेशको जस्तो दयनीय अवस्था अन्य कुनै प्रदेशको पनि छैन। सबैभन्दा धेरै जनसङ्ख्या रहेको मधेस प्रदेश सरकार विकास निर्माणमा चुक्नु भनेको सिङ्गो नेपाल पछि धकेलिनु हो। मधेस प्रदेश जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा धेरै जनसङ्ख्या रहेको प्रदेश मात्रै होइन, सबैभन्दा धेरै गरिब जनता बसोबास गर्ने प्रदेश पनि मधेस नै हो। राष्ट्रिय राजमार्ग, उद्योग, कल कारखाना, ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक संस्था, अस्पताल तथा स्वास्थ्य संस्था लगायतको सबैभन्दा बढी घनत्व भएको प्रदेश पनि मधेस नै हो। तर सबैभन्दा धेरै निरक्षर जनता मधेस प्रदेशमै छन्। विद्यालय नजाने बालबालिका सबैभन्दा धेरै मधेस प्रदेशमै छन्। सबैभन्दा बढी कृषि भूमि भएको प्रदेश पनि मधेस नै हो। तर बागमती पछि सबैभन्दा बढी खाद्यान्न अपुग हुने प्रदेश पनि मधेस प्रदेश नै हो। विकासको अताह सम्भावना हुँदाहुँदै पनि मधेस किन पछि परेको हो भन्ने बहस नेपालमा लामो समयदेखि हुँदै आएको छ। मधेस पछाडि पर्नुको दोष केन्द्रीकृत शासन व्यवस्थालाई लगाउँदै संघीयताका लागि मधेसी जनतालाई आन्दोलनमा उतारियो। मधेस आन्दोलनको प्रतिफल स्वरूप मुलुक संघीयतामा गएको छ। आफ्नो प्रदेशको विकास आफै गर्ने अवधारणाका साथ मुलुक संघीयतामा गएको हो। तर संघीयतामा गइसकेपछि पनि विकास बजेट खर्च नहुने रोग मधेसमा अझै बढेको देखिन्छ। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले मधेस प्रदेश संवाददाताको सहयोगमा तयार गरेको टिप्पणी।
मधेस प्रदेशमा विकास बजेट जम्मा 7% खर्च। कमजोरी कसको? मधेस प्रदेशले कहिलेसम्म भोग्ला अन्धकारको नीति? संघीयता असफल भएको हो कि प्रदेश सरकारको कमजोरी? के कस्ता छन् मधेसका सम्भावना? अब वीरगञ्जको स्थान भैरहवाले लिँदै। मधेस प्रदेश विशेष, the news review.
चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मधेस प्रदेशको विकासका लागि संघीय सरकारले कति बजेट खर्च गर्यो, स्थानीय सरकारहरूले कति बजेट खर्च गरे भन्ने एकिन तथ्याङ्क आइसकेको छैन। यदि प्रदेश सरकारकै जस्तो हालत संघीय र स्थानीय सरकारको विकास बजेटको पनि भएको छ भने मधेस प्रदेशको विकास तथा आर्थिक समृद्धि वीर बलको खिचडी जस्तो हुने निश्चित छ। मधेस प्रदेश सरकारले अहिलेसम्म 4वटा बजेट ल्याइसकेको छ, तर विकास बजेट सदुपयोगमा कुनै पनि प्रगति भएको छैन। सुरुको वर्ष नयाँ अभ्यास भएकाले खर्च हुन नसकेको दावी गरियो। दोस्रो वर्ष संघीय सरकारले आवश्यक कानुन नबनाइदिएकाले कर्मचारीको व्यवस्था नगरिदिएकाले विकास बजेट खर्च हुन नसकेको आरोप लगाइयो। तेस्रो वर्ष कोरोना महामारीको न्यू बनाइयो। चौथो वर्ष अर्थात् चालु आर्थिक वर्षको सुरुका 5 महिनामा त कोरोनाको महामारी थिएन, तर विकास बजेट झन थोरै खर्च भयो। कस्तो छ त अवस्था? प्रस्तुत छ छोटो चर्चा।
चालु आर्थिक वर्षको बजेटमा मधेस प्रदेश सरकारले विकासका लागि 56% र तलब भत्ताका लागि 44% बजेट विनियोजन गरेको छ। तलब भत्ताका लागि भन्दा विकासका लागि बढी बजेट छुट्याइनुलाई सकारात्मक मानिन्छ। तर 6 महिनाको यो अवधिमा तलब भत्ताका लागि छुट्याइएको बजेट 22% मात्रै खर्च भएको छ भने विकास निर्माणका लागि छुट्याइएको बजेट 7% मात्रै खर्च भएको छ। प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले चालु आर्थिक वर्षको 6 महिनामा कुनै पनि मन्त्रालयको पुँजीगत खर्च मात्रै नभएर समग्र बजेट खर्च नै सन्तोषजनक नभएको बताउनु भएको छ। अर्थमन्त्री शाहले बजेटको अर्धवार्षिक समीक्षा गरेर विकास बजेटको खर्च बढाउने गरी सरकार अगाडि बढेको बताउनुभयो। अर्थमन्त्री शाहले भन्नुभयो, विगत 4 वर्षको अनुभवका आधारमा यो वर्ष विगतको भन्दा बढी नै बजेट खर्च हुने लक्ष्य सरकारले राखेको छ। बजेट खर्च हुन नसक्नुमा दक्ष जनशक्तिको अभाव हुनु नै हो। यस्ता समस्या समाधानका लागि सरकारले पहल गरिरहेको छ।
हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गऱ्यौँ र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले औल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ। र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु। र खास गरी जुन समस्याहरू छन् अब विगतकै समस्याहरू पनि अहिले पनि त्यही हो, जनशक्तिका अभावदेखि लिएर अरू समस्याहरू छन् जुन चाहिँ अब बिस्तारै बिस्तारै त्यसतर्फ समाधानको लागि पनि हामी चाहिँ अगाडि बढिसकेका छौँ। जनशक्तिको पूर्तिको लागि पनि अरू वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति हुन्छ, तर अहिलेसम्मका प्रगति त्यति सन्तोषजनक छैन।
सबैभन्दा बढी विकास बजेट खर्च गर्ने भनेको भौतिक पूर्वाधार विकास मन्त्रालय हो। यो मन्त्रालय नेपाली काङ्ग्रेसका नेता रामसरोज यादवले सम्हाल्नु भएको छ। तर उहाँले विकास बजेट खर्च हुन नसक्नुमा नेपाली काङ्ग्रेसको महाधिवेशनलाई न्यु बनाउनुभयो। आफू पार्टीको महाधिवेशनमा व्यस्त भएकाले विकास बजेट खर्च हुन नसकेको दाबी मन्त्री यादवले गर्नुभयो। संघीय सरकारको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका मन्त्री यादवले कर्मचारी अभावका कारण पनि बजेट खर्चमा समस्या उत्पन्न भएको बताउनुभयो। भौतिक पूर्वाधार मन्त्री यादवले भन्नुभयो, पुँजीगत खर्च हुने समय अब हो। आयोजनाहरूको डिपिआर तथा ठेक्का लाग्न सुरु भएको छ। यो आर्थिक वर्षभित्र मन्त्रालयले 80% बजेट खर्च गर्ने लक्ष्य लिएको छ।
पहिले पनि यो मन्त्रालयमा मलाई लाग्छ 75-70% खर्च भएको हो। यसपालि अहिले अब गति समातेको छ। अलिकता हाम्रो अधिवेशन सधिवेशनले गर्दा पनि अलि लेट भएको हो, म अलिक त्यतातिर ध्यान दिएन। तर मलाई के लाग्छ, अब अन्य मन्त्रालयको कुरा त भन्न सक्दिनँ, हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेको छ, योजनाहरू अगाडि बढिसकेका छ, डिपिआर ठेक्का लाग्दैछ। र तपाईँ विश्वास के गर्नुहोस्, यो अन्तिम हुँदाहुँदै लगभग हामी 80% खर्च गर्छौँ। पहिले पनि खर्च भएको, फेरि पनि खर्च हुन्छ। अब अर्का एउटा समस्या के छ भन्नुहुन्छ भने यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरिन्छ। अब एउटा गति समात्छ, सचिवहरूको आइदिन्छ, केन्द्रीय ट्रान्सफर गर्नु, त्यसले गर्दा डिस्टर्ब हुन्छ, कम खर्च हुनुको एउटा कारण छ। अर्को कारण के छ, कर्मचारीको अभाव छ। अब हामी अहिले 33-34% मात्रै कर्मचारी हामी कहाँ छ। कर्मचारीको आवश्यकता छ। अब 28-30वटा हाम्रो भनौँ न कार्यालयहरू छन्। अस्ति भर्खर 17जना के अरे यहीँ प्रदेश लोकसेवाबाट पास गरेर इन्जिनियरहरू आए। अब अलिकता म्यान पावर बढेको छ र हाम्रो गति पनि अगाडि बढ्छ। यी सब कारणहरू हुन्छ। यो कारणले गर्दा पनि समयमा काम नहुनु, कर्मचारीको अभाव हुनु, सधैँ सचिव फेर्नु, कर्मचारी फेरिनु, यसले गर्दा तपाईँको ढिलो हुन्छ काम गर्नलाई।
अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगततर्फ 2.55% मात्रै खर्च गरेको छ। त्यसैगरी अर्थ मन्त्रालयले 32.10%, उद्योग पर्यटन तथा वन मन्त्रालयले 1.55%, कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्रालयले 0%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 6.3%, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले 11.57%, आन्तरिक मामिला तथा सञ्चारले 3.74, वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले 0 बजेट खर्च गरेका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयले 8.77%, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले 4.99% र सामाजिक विकास मन्त्रालयले 6.29% बजेट खर्च गरेका छन्। चालु आर्थिक वर्षमा प्रदेशसभाको पुँजीगत तर्फको बजेट 1 करोड 3 लाख विनियोजन भएकोमा खर्च भने शून्य रहेको छ।
मधेस प्रदेशमा विकास बजेट जम्मा 7% खर्च। कमजोरी कसको? मधेस प्रदेशले कहिलेसम्म भोग्ला अन्धकारको नीति? संघीयता असफल भएको हो कि प्रदेश सरकारको कमजोरी? के कस्ता छन् मधेसका सम्भावना? अब वीरगञ्जको स्थान भैरवाले लिँदै। मधेस प्रदेश विशेष, the news review.
विकास खर्चले सबैभन्दा छिटो प्रतिफल दिन सक्ने सम्भावना रहेको प्रदेश हो मधेस। थोरै विकास खर्चले पनि धेरै काम गर्न सकिने सम्भावना मधेस प्रदेशले बोकेको छ। मधेस प्रदेशमा पूर्वाधार निर्माण आयोजनाको लागत अरू प्रदेशमा भन्दा कम हुन्छ। यसैगरी थोरै विकास बजेट खर्च गर्दा पनि धेरै जनसङ्ख्या लाभान्वित हुने सम्भावना बोकेको पनि मधेस प्रदेश नै हो। उदाहरणका लागि कर्णाली प्रदेशमा 400 किलोमिटर सडक बन्दा 5 लाख जनसङ्ख्या लाभान्वित हुन्छन्, तर मधेस प्रदेशमा 400 किलोमिटर सडक बन्दा 60 लाख जनसङ्ख्या लाभान्वित हुन्छन्। सडक निर्माणको लागत कर्णाली प्रदेशमा भन्दा मधेस प्रदेशमा आधा सस्तो पर्छ। मधेस प्रदेशको विकास हुँदा मुलुकको समग्र अर्थतन्त्र नै ह्वात्तै माथि उठ्ने सम्भावना समेत छ। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
नेपालका कुल क्षेत्रफलका हिसाबले 7वटा प्रदेशमध्ये मधेस सबैभन्दा सानो प्रदेश हो। मधेस प्रदेशले नेपालको कुल भूभागको जम्मा 7% हिस्सा ओगटेको छ। जनसङ्ख्याको हिस्सा भने 21% ओगटेको छ। हिउँदमा पानी बग्ने नदी नाला नहुनु नै मधेस प्रदेशको सबैभन्दा दुर्लभ पक्ष हो। यो दुर्लभ पक्ष अन्त्य गर्न सुनकोशी नदीको पानी कमला, मरिन र बागमतीमा पथान्तरण गर्ने महत्त्वाकांक्षी योजना सङ्घीय सरकारले अघि बढाइएको छ। तर यो योजनाप्रति मधेस प्रदेश सरकारले रुचि देखाइएको छैन। मधेस प्रदेशमा करिब 7 लाख हेक्टर कृषि भूमि छ, तर सिँचाइको अभावका कारण कृषि उत्पादन खासै हुन सकेको छैन। आफ्नो अन्न उत्पादनले मधेस प्रदेशलाई पुग्दैन। कुल 7 लाख हेक्टर जमिनमा 12 महिना सिँचाइको सुविधा पुर्याउने हो भने मधेस प्रदेश मात्रै होइन, सिङ्गो नेपाल नै खाद्यान्नमा आत्मनिर्भर हुने सम्भावना छ। तर सिँचाइका लागि मधेस प्रदेश सरकारले प्राथमिकता दिएकै छैन। सङ्घीय सरकारले अघि बढाइएको सुनकोशी मरिन डाइभर्सन आयोजनालाई प्रदेश सरकारले वास्तै गरेको छैन। मधेस प्रदेशको प्राकृतिक विशेषता भनेको यहाँको अस्थायी प्रकृतिका नदी हुन्, जसले वर्षायाममा वितण्डा मचाउँछन् तर हिउँदमा एक थोपा पानी बग्दैन। यस्ता नदीलाई खहरे खोला भनिन्छ, जसले प्रत्येक वर्ष औसतमा 5 देखि 8 मिटर नदी कटान गरी अमूल्य खेतीयोग्य तथा वन क्षेत्रलाई आफूमा समाहित गर्छन्। तर यी खहरे नियन्त्रणप्रति प्रदेश सरकारको चासो छैन। मधेस प्रदेशमा विकास बजेट जम्मा 7% खर्च। कमजोरी कसको? मधेस प्रदेशले कहिलेसम्म भोग्ला अन्धकारको नीति?
संघीयता असफल भएको हो कि प्रदेश सरकारको कमजोरी? के कस्ता छन् मधेसका सम्भावना? अब वीरगञ्जको स्थान भैरवाले लिँदै। मधेस प्रदेश विशेष, the news review.
अहिलेसम्म मधेस प्रदेशले मुलुकको आर्थिक केन्द्रको हैसियत कायमै राखेको छ। राजधानी काठमाडौँ पछिको नेपालको सबैभन्दा ठूलो आर्थिक केन्द्र वीरगञ्ज मधेस प्रदेशमै रहेको छ। नेपालको एकमात्र रेलवे सञ्चालन मधेस प्रदेशमा मात्रै रहेको छ। मुलुकको कुल वैदेशिक व्यापारको 60% हिस्सा मधेस प्रदेशको वीरगञ्ज नाकाले ओगटेको छ। मुलुकका कुल उद्योग धन्दा मध्ये करिब 50% मधेस प्रदेशमै छन्, तर आवश्यक भौतिक विकासका पूर्वाधार निर्माणमा मधेस प्रदेश चुक्दै गएको छ। पछिल्लो समय हावी भएको साम्प्रदायिक राजनीतिका कारण गैर मधेसी समुदाय मधेस प्रदेशमा आकर्षित हुन छाडेको छ। खास गरी पहाडी समुदाय मधेस प्रदेशबाट पलायन भइरहेको छ। अहिलेसम्म मधेस प्रदेशले ओगट्दै आएको नेपालको आर्थिक मेरुदण्डको हैसियत अब लुम्बिनी प्रदेशमा सर्ने संकेत देखिएको छ। मुलुकको आर्थिक केन्द्र वीरगञ्जको सट्टा भैरहवा हुने संकेत देखिएको छ। कसरी देखिँदैछ त वीरगञ्जको ठाउँ रूपन्देही क्षेत्रले लिने संकेत? प्रस्तुत छ छोटो चर्चा।
विगत 4 वर्षको अवधिलाई हेर्ने हो भने मधेस प्रदेशको तुलनामा लुम्बिनी प्रदेश विकास बजेट परिचालन हरेक वर्ष दोब्बर देखिएको छ। मधेस प्रदेशमा साम्प्रदायिक सद्भाव बिथोलिन थालेपछि धेरै लगानीकर्ता रूपन्देहीतर्फ आकर्षित हुन थालेका छन्। अन्तर्राष्ट्रिय व्यापारमा वीरगञ्ज नाकाको हिस्सा घट्दै गएको छ भने भैरवा नाकाको हिस्सा बढ्दै गएको छ। मधेस प्रदेशमा बढ्दो असुरक्षाका कारण प्रदेश 1बाट काठमाडौँ आउने जानेहरूको विकल्पको रूपमा मदन भण्डारी लोकमार्ग प्रयोग गर्न थालेका छन्। यता लुम्बिनी प्रदेशको भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनै लागेको छ। यही माघ 9 गते परीक्षण उडान हुने भइरहेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल आउँदा वैशाख पूर्णिमादेखि नियमित सञ्चालनमा आउनेछ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन थालेपछि रूपन्देही क्षेत्र पनि राजधानी काठमाडौँ सरहकै मुलुकको अर्को आर्थिक केन्द्र बन्नेछ। बुद्ध जन्मस्थल लुम्बिनी मात्र होइन, चितवन, पोखरा, अन्नपूर्ण सर्किटलाई लक्ष्य बनाएर आउने विदेशी पर्यटकहरूले पनि सिधै भैरवा विमानस्थल प्रयोग गर्न सक्छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले पनि भैरवा विमानस्थल प्रयोग गर्न सक्छन्। यति मात्र होइन, राजधानी काठमाडौँ उपत्यका तथा पूर्व पहाडका केही जिल्ला बाहेकका सबै ठाउँका जनतालाई भैरवा पाएक पर्छ। जनचाप बढ्ने बित्तिकै होटल व्यवसाय फस्टाउँछ, किनमेलका लागि बजार फस्टाउँछन्, आसपासका कृषकहरूको रोजगारी बढ्छ, बैंक तथा वित्तीय संस्थाहरू थपिन्छन्, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी बढ्छ। अहिलेसम्म काठमाडौँ केन्द्रित लगानी रूपन्देहीमा सर्छ। भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आरम्भ हुनासाथ रूपन्देही, पश्चिम नवलपरासी र कपिलवस्तु क्षेत्रमा अन्यत्रबाट बसाई सराई गर्नेहरूको ओहिरो लागिसकेको जनगणना 2078 को प्रारम्भिक तथ्याङ्कले समेत पुष्टि गरेको छ। विगत 10 वर्षका अवधिमा 7 प्रदेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या वृद्धि लुम्बिनी प्रदेशमा हुनुको मुख्य कारण निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल नै हो। यदि विमानस्थल बिना अवरोध सञ्चालनमा आयो भने अबको 20 वर्षपछि राजधानी काठमाडौँ उपत्यकाभन्दा रूपन्देही क्षेत्रको जनसङ्ख्या ठूलो हुने सङ्केत देखिएको छ। अहिले नै पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तुको जनसङ्ख्या करिब 24 लाख पुगिसकेको छ। अबको 20 वर्षमा 50 लाख नाग्ने निश्चित छ।
दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
मधेस प्रदेशमा विकास बजेट जम्मा 7% खर्च। कमजोरी कसको? मधेस प्रदेशले कहिलेसम्म भोग्ला अन्धकारको नीति? संघीयता असफल भएको हो कि प्रदेश सरकारको कमजोरी? के कस्ता छन् मधेसका सम्भावना? अब वीरगञ्जको स्थान भैरवाले लिँदै।
मधेस प्रदेश विशेष the news review.